हड्डीबाट नातिनी अनि।
बिहानदेखिको ओसारेको ओसारे ओसारेको। सानवीको ड्याडी पनि आइसकेको छ काठमाडौँदेखि। अब त टोपी फुटाल है। बर्थडे गर्लको पारा यस्तो छ। ठुलो भएर त्यस्तो राम्रो मोमेन्ट क्याप्चर गर क्याप्चर गर भने असम्भव भयो। अनि सो
उसमा राख्न त्यो होइन।
ह्याप्पी ह्याप्पी बर्थडे मेरो छोरी हो। ले त हेर त बाबा। Happy birthday to you, happy birthday to you Sanvi. यता हेर न बाबा, मामुले विस गर्दा त यसरी हेर्नुपर्छ नि त नि। अनि के खाएको भए आज तिम्रो बर्थडे होइन?
खानेको चाहिँ कुरा।
आज चाहिँ तिमी कति वर्ष त 1 इयर पुरा भएर चाहिँ 2 इयर भयो हो कि होइन भन त गाजर। हेलो एभ्री वान, नमस्कार अनि छेजलो, welcome welcome back to my another vlog, welcome to my Sunita Bachchu Gurung channel. अनि आज चाहिँ हो मेरो नानीको बर्थडे, ह्याप्पी बर्थडे अनि ह्याप्पी सेकेन्ड बर्थडे। अनि मेरो छोरीलाई चाहिँ धेरै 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 ह्याप्पी बर्थडे। आजको मेरो स्पेसल भिडियो चाहिँ के हुन्छ भने बर्थडेको नै हुन्छ। अनि सो हामी चाहिँ बर्थडे मनाउनको लागि चाहिँ गाउँ आएको छौँ। गाउँ कहाँ भने तौनौ भानु होइन, तौनौ बाहिजङ्गर चाहिँ आएको छु। अनि कहाँ भन्दा मेरो के भन्छ माइती घर, मेरो माइती घरमा चाहिँ आएको छु बर्थडे मनाउनको लागि चाहिँ। अब घरमा चाहिँ खै थाहा छैन मनाउँछ कि मनाउँदैन, किनभने घरमा चाहिँ अब त्यो सानोतिनो जुठो परेको भएर चाहिँ एक वर्षमा पनि मनाउनु हुँदैन भनेर चाहिँ हामीले एक वर्षको बर्थडे पनि मनाएनौँ। अनि मलाई त थाहा थिएन एक वर्ष मनाउनु हुन्छ कि हुँदैन भन्ने त थाहा थिएन, तर मनाउनु हुन्न भने पछाडि चाहिँ मनाएन। घरमा मनाउनु हुँदैन भने चाहिँ म चाहिँ आएको छु माइतमा होइन, बाहिजङ्गर आएको छु। अनि हामी चाहिँ माइतको सबैजना भएर चाहिँ नानीको लागि चाहिँ बर्थडे मनाउनको लागि चाहिँ हामी तयारी गर्दैछौँ। अब तयारी चाहिँ के कस्तो हुन्छ हामी बाहिर हेर्दैछौँ, हाम्रो बाहिर चाहिँ तयारी हुँदैछ होइन। 4 बजेतिर चाहिँ केक काट्ने प्लान छ, तर हेरौँ के कस्तो हुन्छ। बच्चा चाहिँ अब अहिले 2 वर्षको उमेरमा छुक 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 गर्ने बेला हो नि त, उसले चाहिँ मान्छ कि मान्दैन त्यही चिन्ता लागिरहेको छ। म चाहिँ उहाँदेखि बर्थडे मनाउने भनेर चाहिँ आएँ, केक काट्छ कि काट्दैन भन्ने चाहिँ टेन्सन भइरह्यो, सबै फोहोर गरेछ। अनि सो तपाईँहरू चाहिँ हेर्दै गर्दाखेरि चाहिँ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो चाहिँ आजको आउटफिट रहेको छ यो के भन्छ यसलाई युकेको स्वेटर, अनि यो त अब नर्मली टी सर्ट भइहाल्यो। अनि मैले चाहिँ तल लुङ्गी लगाएको छु। म चाहिँ गाउँ आउने बित्तिकै के लाउनु मन लाग्छ भने यस्तो टी सर्ट लुङ्गी, अनि यो अब जाडोमा त स्वेटर त लाउनु पऱ्यो नि त, युकेको स्वेटर लगाएको छु। म बाहिरको के कस्तो हुन्छ देखाउँदैछु। अनि सो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज नानीको बर्थडे के भन्न चाहनुहुन्छ नि हजुरआमा? भन न, ह्याप्पी बर्थडे भन न।
तेरो बाउ भन्ने, तेरो बाउ भन्ने।
छि, यस्तो त नबोल न, भिडियो बनाइसित ल। मोतीलाल उता बाटोमा मोतीलाल देखेको थियो भने मोतीलाल जस्तो देखेँ।
के भयो त उसलाई?
अनि मम्मीहरूले लुगा तानेको।
भिर त्यसलाई।
यसरी काटेर
के को लागि यो? हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ बर्थडेको लागि चाहिँ, भरे सेलिब्रेसन गर्नको लागि चाहिँ खानेकुराको यहाँ तयारी हुँदैछ।
पागल जस्तो तोड्नु त्यो उस गर्ने हो र, लामो लामो उस गर्ने नि।
अचारलाई कि सलादलाई? अचारलाई त लामै हो, अचारलाई अलि लामो लामो के, सलाद भए चाहिँ गोलो गोलो।
ल यसरी होइन नि, अलिक सानो सानो पिस गरेर।
हामी चाहिँ यहाँ खानेकुराको रेडी हुँदैछ सानवीको बर्थडेको लागि। हेर्न न यहाँ छामाहरूले सानवीको बर्थडेको लागि के काट्दैछ। ह्याप्पी बर्थडे भन् नानीलाई। हेर्न अझै
अनुहार नपरेको के बर्थडे ह्याप्पी बर्थडे भन्नु।
हेर्न हेर्नु, अनुहार नपरेको रे। हेर्दा बाबा कतिसम्म हेपेको सानवीलाई। ह्याप्पी बर्थडे सानो, ह्याप्पी बर्थडे मेरो छोरी, धेरै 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 मेरो छोरीलाई चाहिँ जन्मदिनको शुभकामना है। कस्तो घाम लाग्यो मम्मी छोरी त घामले त डर्ने भयो। अनि ड्याडी पनि आउँदैछ मेरो बाबाको बर्थडे मनाउनलाई चाहिँ काठमाडौँदेखि ड्याडी आउँदैछ। ड्याडीले के ल्याइदिन्छ अरे बाबालाई भनिदेऊ त, ड्याडीले के ल्याइदिन्छ?
अब सुत्छ के हो?
जुस भनिदेऊ न। हेर न यहाँ बर्थडे, तिम्रो बर्थडेको लागि हेर त यहाँ छामाले कतिसम्म गरे उठेर सुतेर उत्तानो परेर घोप्टे परेर
ढाड दुखिसक्यो गाइज, बसेर काम गर्दा गर्दा, त्यही भएर म चाहिँ सुतेर काटिरहेको छु है।
के घाट। अब त्यसरी छाती दुख्छ होला नि त घोप्टे पर्दा, अब एकछिनमा उत्तानो परेर
अनि यसरी काट्दा पनि मलाई रमाइलो फिल भइरहेछ।
ओतानो परेर अनि चपिङ
एकछिनपछि म उत्तानो परेर पनि काट्छु, उत्तानो पर्छु अनि छातीमा राख्छु। अनि
ओतानो परेर छातीमा चपिङ बोर्ड राख अनि घर। यस्तो बिजोग छ। अब अनि काठमाडौँदेखि क्या नानीको बर्थडे मनाउने, नानीको बर्थडे मनाउने आइज आइज भनेर आयो। पारा भने चाहिँ यता
उता प्राउन फ्राउनको हेर नि दोकान जानु।
यता प्राउन फुरानीहरूको अनुहार चाहिँ हेरौँ है। यता पनि हुँदैछ हाम्रो प्रिपरेसन। कौन है आप?
म चाहिँ मेकअप गरेर टिका बनाएर हिँडेछु आमाको।
छोरीको आमा चाहिँ
अनि म त अनि बर्थडेको गर्लको आमा भएपछि त्यति त गर्नु परिहाल्यो नि।
हामी चाहिँ यसो यसो गरेर
यहाँ चाहिँ फुट्दैछ। ओयो अहिले किन फुराउनु पर्थ्यो र यो त अनि के अलि धेरै फुर्यो कान्छ, कालो भयो कि अलि।
अनि प्लास्टिकमा राख्ने है, अहिले तेल भइरहेको कि बढी
हाम्रो चाहिँ यहाँनिर प्राउन चाहिँ फुट्दैछ गोरी कराईमा, गोरी कराईमा।
कराइले फेरि मासु खान्छ नि।
त्यही भएर कराई कालो भएर होला कि उसाले कालो कालो बनाए प्राउन पनि। हुन त कालै रहेछ हौ प्राउनै। अलि धेरै तेल हाल्न, त्यही भएर नफुलेको जस्तो लाग्यो।
होइन तेल त धेरै भयो क्या, अहिले तेल आगो बढी भएको।
यता हेर्दा बर्थडे गर्लको छ्यामा, वाह। यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ।
काट
अनि कहिलेकाहीँ चाहिँ यहाँ मासु पनि पाक्छ उषा, यसो कुखुरा सुखुरा काटेको बेला मासु पनि पाक्छ।
मासु ए आइटम आइटम पाक्छ।
यता चाहिँ छ हाम्रो यो चाहिँ के अरे के भन्छ र उषा, यो माथि राख्ने कुरालाई आरी होइन, ऊ त्यो रक्सी पार्ने कि माथिको के आरी छ।
सेफ प्रोफेसनल। खोइ आरी
आज चाहिँ म पनि गर्नु पर्ला हौ केही केही त।
केही केही त होइन त्यहाँ।
ल छिटो गर,
अहिले त आलु उसिन्नु परेन, अहिलेसम्म आलु रेडी बनाएको छैन।
अब म धुन्छु अब आलु। यिनीहरूले मलाई काम गरेन गरेन भनिरहेछ। अब चाहिँ म चट्ट लाएर आलु धुन जाँदैछु। कति धुने दिदी? हेर त यति
धेरै हुन्छ होला।
ए धेरै हुन्छ र। ए यो आलु चाहिँ हामी तर अचारको लागि चाहिँ धुँदैछौँ। कस्तो धेरै माटो के यो भर्खर उगारेर ल्याए जस्तो। नातिनीको बर्थडे सुतेर हुन्छ, उठेर काम गर्नु पर्दैन। आज के छ नातिनीलाई बर्थडेमा गिफ्ट? आमा ह्याप्पी बर्थडे भन्देऊ न नातिनीलाई, के भयो त नि भन्देऊ त। यसो भन न, सुन म सिकाइदिन्छु ह्याप्पी बर्थडे। ए आउन सिकाइदिन्छु म। आऊ कि पैसा आउँछ त्यही भएर हो के आउँछ।
ए अन्त ल चुप लाग, चुप लाग।
ल दिन्छु तिमीलाई, ल जाने बेलामा दिएर जान्छु ल। यसो भन न नातिनीलाई, सुन ह्याप्पी बर्थडे भन्देऊ त। ह्याप्पी बर्थडे के अरे नातिनी, ह्याप्पी बर्थडे सानबी नातिनी भन्देऊ त ल छिटो भन न। अर्को आमाले त कस्तो भन्छ भन न, ह्याप्पी बर्थडे नातिनी भन त, ह्याप्पी बर्थडे नातिनी भन ल, भन त छिटो
भन्ने बन्डो म भन्ने भरे भन्ने भरे चुप लाग।
भन भनेको त छिटो सिक्न नि पर्छ है ह्याप्पी बर्थडे भन्नलाई।
हड्डीबाटे त भनिहाल्यो नि त।
फेरि भन त
हड्डीबाटे,
ह्याप्पी बर्थडे नातिनी भन न।
हड्डीबाटे नातिनी, हड्डीबाटे नातिनी। अनि
धेरै जन्मदिनको धेरै धेरै शुभकामना नातिनी।
जन्मदिनको धेरै धेरै शुभकामना। अनि नातिनी
नातिनी स्वस्थ रहनु, स्वास्थ्य रहनु, खुसी रहनु, धेरै पढ्नु,
स्वस्थ रहनु, धेरै पढ्नु, मेरो नातिनीलाई ठुल्ठुलो रोग नलागोस्,
कुनै पनि रोग नलागोस्, ठुलो रोग होइन।
अन्त नि कुनै रोग नलागोस्, धेरै पढेर डाक्टरनी हो। अनि
भन न तिम्रो इच्छाले के के भन्नु मन लाग्छ भन न सबै कुरा।
अब आइन, अब आइन।
अहिले सम्झेर अहिले एकछिन भन है, सम्झेर अहिले एकछिन भन नि त।
हाँ नकर जाऊ त भयो।
बिहानदेखिको ओसारेको ओसारे ओसारेको ओसारे छ। के के ल्याइस् त अब?
अब त अब काँक्रो अचारको लागि काँक्रो काटेको होइन कसरी
के हो यो? ए ठुल भाइ यो के हो यो? यो चाहिँ के ल्याइसक्यो हो?
गर्ने अब
सामीले देखाउनु हुन्न है, कहिले त हेरौँ।
सानमिला अरे उफिरो
अब ल्याउनु के के बाँकी छ?
मासु मात्र हो।
ओ केक आयो मेरो छोरीको चाहिँ, तर कस्तो छ त्यही डिजाइनले त्यो हो कान्छा बनाउनु न ठुल भाइ। केक आइपुग्यो, कस्तो छ हेरौँ है त केक चाहिँ। बिहानदेखिको कतिचोटि हिँड्यो पनि, कतिचोटि हिँडेछ।
म त हिँडेको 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 होइन, अनि घरमा काम गरेन भन्छ मलाई, उनीहरू चाहिँ जाँदैन, म कतिचोटि हिँडेर आइसकेँ।
अनि त्यसै सजिलो छ त सानबीको बर्थडे मनाउन।
म त अब त जान्न है, म त चुप लगाएर सुत्दिन्छु। हिजो रातिभरि सुत्नै पाएन सानबी हिँडेर।
बा हामी पनि त उही त हो नि सुताइ त।
म त 2:30 बजी सुतेर मालिकनीले 6 बजी उठाएको नि, तिमीहरू त सुतिस् नि। अनि
ओ त्यस्तै रहेछ, 2 पाउन्डको हो। वाउ राम्रै रहेछ हौ। अब अलिकति ह्याप्पी बर्थडे लेखेको चाहिँ भएन कि।
ओ इन्ट्री भयो, इन्ट्री भयो, इन्ट्री भयो।
अब त्यहाँ चाहिँ टुराने चाहिँ भरे 5 बजे काट्ने हो केक चाहिँ। अहिले चाहिँ राख्नुपर्ने हुन्छ फ्रिजमा।
हत्ता न पत्ता फ्रिज खोलेर
अहिले एप्पल एप्पल भनेर फेरि नानीले त लान्छ नि, अनि राम्ररी राख। प्यानमा त त्यसरी उराएर रहेछ र ऊ। गर हो गर हो केटी हो गर हो। के हो त नि तिमी त अन्धा बानो बसिया हो। हेर नि त्यहाँ दुखुको मम्मीले मुन्टो बटारेको बर्थडे गर्ल मान्छे त।
यसो गरिदिउ न, लाउ न, नुमीलाई पनि बोलाउ त ल, नुमी पनि ल्याउ त सँगै। नुमी हेलो फ्रेन्ड भन न, हेलो फ्रेन्ड। सानबीको के को हो यो, के को हो, के को हो यो डिब्बा? के फेरि यहाँ आँखाबाट आँसु आएर यहाँ चाहिँ पाक्दैछ हाम्रो आलु अचारको लागि। अनि यो केराउ पनि उसिन्ने के गर्ने, उसिन्ने के साइले आगै बलेन, कसो गर्ने होला। त्यसका बाजे सास पुगेन कि के हो। मेरो त कति भयो कि यहाँ नबसेको यो दाउरामा आगोमा, अनि बानी बिग्रिसक्यो हौ आँसु आएर। गाजल लाथेँ आँसु त आयामम यो आँसु आउँछ। म त पहिला नै बस्दैन कि आगोमा त, त्यो भएर नि। दाउरा यो ऊ चिसो भएर हो कि अनि बल्दै बलेन कि। अचारको लागि चाहिँ हामी आलु उसिन्दैछौँ। अनि यो केराउ पनि उसिन्ने, तर काँचै राख्ने हो, तर यो चाहिँ अलि मिठो हुँदैन कि काँचो राख्न चाहिँ, हरियो भएको भए चाहिँ काँचो मिठो हुन्थ्यो। अनि यो रातो भएको भएर चाहिँ हल्का उसिन्ने। ला ला फेरि ताउलोको रूप त आफ्नै जस्तो रहेछ नि। यो चाहिँ यसरी पकाउँदा पकाउँदा कालो भएको, कराईको फेरि बिजोग। उफ, मेरो त बानी बिग्रिसक्यो हौ आगोमा बस्ने चाहिँ। ढाक्न पाए छिटो पाक्थ्यो होला नि यसलाई त। म चाहिँ यहाँ बसेर चाहिँ आगोमा चाहिँ आलु उसिनिरहेको छु। अनि मेरो त्यो बानी नभएर चाहिँ पुरै आँखाबाट आँसु आएर गाजल लगाएको थियो अघि बिहान। एकछिन त्यो फोटो सेसन गर्दाखेरि नानीको बर्थडेको लागि चाहिँ फोटो राखौँ भनेर चाहिँ फोटो खिच्नको लागि चाहिँ मैले यहाँ अलिअलि गाजल लगाएको थिएँ। धुवाले त गाजल त खत्तम बनायो। यो चाहिँ हामीले पहिला चाहिँ रक्सी अनि कहिलेकाहीँ चाहिँ कुखुराहरू यताउति काटेको, कुखुरा काटकुटु घरको कुखुराहरू चाहिँ अनि चाहिँ हामी यहीँ बनाउँछौँ, नत्र भित्र ग्यासमा नै पकाउँछौँ भात तरकारी चाहिँ। अनि यस्तै यस्तै कामको लागि चाहिँ यहाँ आगो फुकेर चाहिँ दाउरा बनाउँछ, किनभने दाउरा पनि छ, किन दाउराको पनि फेरि युटिलाइज गर्नु पऱ्यो नि त। अलिकति धुवाले गर्दा चाहिँ गाह्रो हुने कि, यो बानी नै बिग्रिसक्यो मेरो धुवामा नबस्ने चाहिँ। ए ढुङ्ग्रो पनि यो दाउरा अलिक चिसो भएछ क्या, त्यही भएर नबलेको, नत्र भने त मजाले बल्थ्यो। चिसो भएको भएर चाहिँ गाह्रो भयो। अब यो चाहिँ लगभग आधा घन्टामा त मजाले आलु अचार अनि मासु पुलाउ धेरै नबनाउने, अब धेरैजना छैन नि त, अब घरकै फ्यामिली फ्यामिली भएर चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्ने हो। अनि यो वल्लो घर पल्लो घरको एक दुईजना आउनुहुन्छ, धेरैजना पनि बोलाएको छैन हामीले, किनभने बर्थडे हो, बर्थडेमा त कहाँ धेरैजना बोलाउनै पर्दैन नि त।
फुलिदियो भयो अरू सास क्या मेरो सासै छैन।
बत्ती बालौँ है, अलि उज्यालो आउँछ होला। ल अब चाहिँ हाम्रो यहाँ डेकोरेसनको कार्यक्रम सुरु हुँदैछ। यहाँ हामी 5 दिनी बहिनी भएर चाहिँ फुक्दैछौँ बेलुन। गाइजहरू अलि बेसरी फुक्ने,
त्यसले के पकाएको त्यसले?
त्यसले केही पकाएन, पकाउने बेलामा छ त्यो पछि फुकौँ न लाठी, लास्टमा मात्रै फुक्ने के।
छिटो पकायो है मेरो सास मेरो त सास छैन। लाउनु दियो फुल त।
बेलुन फुक्नु पहिला बेलुन।
त्यो नराम्रो कलर ल्याएको त्यसले।
तिमीहरूले यस्तै टाइपको बेलुन भनेर मैले यस्तै टाइपको बेलुन लिएर आएको। ल फुक फुक। अब हामी चाहिँ यहाँ डेकोरेसन गर्नको लागि चाहिँ बेलुन फुक्दैछौँ।
तपाईँले हो यहाँले
कसले धेरै फुक्ने है त यो कम्पिटिसन? ल कसले धेरै फुक्ने?
ए
गुडा ठुलो भाइ तेरो गन कति फुकिस् तैँले? दिदीले कति फुकिस्?
मेरो त हुँदैन नानी,
यस्तो गर्नु तन्का न, यस्तो गरेर तन्का के अनि।
ढुङ्ग्रै राम्रो भयो नि त मेरो त। अनि तिमीले कलर कति नराम्रो ल्यायो हो नि। बला बला फुटेको नि फुटेको यहाँ राम्रो हुन्छ क्या लगाएपछि।
ए राम्रो हुन्छ भनेरै ल्याएको त नि। अँ खासमा सिल्भर कलर ल्याउनु पर्ने रहेछ, यो त कस्तो गोल्डन कलरको रहेछ कि।
राम्रो देखिन्न त खोइ एउटै साइजको फुक्ने हो, राम्रो देखिन्न।
यत्रो यत्रो भयो हुन्छ होला। एउटै साइजको फुका हो लेडिज गर्लहरू।
उयो यो फुकेको भएन, यो कसले फुकेको, यो उयो यो भित्र जति आले यस्तो फुक्न खोइ कम्बिनेसन राम्रो देखिन्न त, खोइ राम्रै देखिन्छ भनेर लिएर आएको।
नभए फुकाएर फुक्दै।
छ्या म त कति कालो आएको त है, झन् बत्ती बालेको त गोरो आउँछ भनेर झन् कालो। हावा मुखभित्र छिरो, म मात्रै आएन।
अनि यो चाहिँ के गर्ने? कति कालो आएको है मान्छेहरू।
अँ त नि किन हो, अहिले गोरो निकाल फुकेको त्यही पनि चुमुकै भइगयो आउनु त। के झुन्डियो, ए झुल पो रहेछ।
धेरै
तिमीहरूले छोरीको बर्थडे मनाउने मनाउने भनेर चाहिँ रहर गरे हो नि त। ल फुक्न अब एउटै साइजको उयो हेऱ्यो, यत्रो साइजको गरेको यो कस्तो राम्रो भयो यो साइज
म मनाउने भनेर रहर त गरे हो, सबै एउटै साइज हुन्छ त यहाँ पुग्दै पुग्दै।
हो। सकेसम्म गर न।
मेसिनले फुक्या हेर, मान्छेले फुक्नु पर्यो। तर यो कस्तो राम्रो।
हामीले चाहिँ यति बेलुन चाहिँ फुकिसक्यौँ, एकछिन चाहिँ सबैजना रेस्ट चाहियो अरे। यहाँ मेरो कामदारहरू हुनुहुन्छ,
इस काम इस काम
यो सुपरभाइजर दिदी चाहिँ सुपरभाइजर, अरू चाहिँ हुनुहुन्छ वर्करहरू।
सुपरभाइजर भने सबैभन्दा धेरै काम लाग्छ। सुपरभाइजर सर धेरै काम गर्नु
हाम्रो चाहिँ यति फुकिसकेको छौँ। अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ डेकोरेसन गर्ने हो, तर यो पर्दा चाहिँ क्रिम कलरको छ, यो सेतो चाहिँ अलिक देख्दैन कि भन्ने लागिरहेछ।
यसमा टिकी टिकी हालेर रहेछ ओठमा लागेर हेऱ्यो कि
पिङ्क र के अरे गोल्डन कलर त देख्छ, यो व्हाइट चाहिँ अलिक देख्दैन कि जस्तो लाग्यो है।
त्यो स्वेटर फुक कति माथि माथि लगाएको बाउला।
बा अब चाहिँ हामी छिटो छिटो नानी उठ्नुभन्दा अगाडि चाहिँ हामी छिटो छिटो डेकोरेसन गर्नुपर्ने हुन्छ, फेरि नानीले एकदम डिस्टर्ब गर्छ, यो केही राख्न।
आफ्नै
साथीहरू हाम्रो चाहिँ यहाँ डेकोरेसनको काम भइरहेको छ। अब हामीले चाहिँ यहाँ बेलुन चाहिँ स्याट्ट लाएर चाहिँ यहाँ बनाउँदैछौँ। I think हामीले सोचेको जस्तै राम्रो चाहिँ हुन्छ होला भन्ने चाहिँ होप छ। हामीले चाहिँ गर्दैछौँ, यति चाहिँ बनाइसक्यौँ। बेलुन चाहिँ पुग्छ कि पुग्दैन भन्ने चाहिँ टेन्सन भइरह, तर हामी जसरी हुन्छ पुऱ्याउँछौँ। तिम्रो बर्थडेको हो नि त बाबा, चढ्नुहुन्न नि त। ऊ ठुलो मम्मीले पुग्दै भन न, लौ लौ दुइटा लैर ठुलो मम्मीलाई पुगिदिनुहोस् भनेर जाऊ त। डेकोरेसन बाई लाटी गुरुङ, तर मैले पनि गरेछु है। ए जाऊ, कसको बर्थडे? यता हेर्नुहोस् त बाबा,
सानवीको बर्थडे।
सान्वीको बर्थडे है। रमाको बाफ्रे बाफ्रे बाफ्रे, ह्याप्पी ह्याप्पी हो। यति हेर त मामुलाई यति हेर।
रातो हाल्नु बा हो, कति उज्यालो देखिन्छ।
वाउ, अलिकति यतापट्टि धेरै यालो गयो क्या है, फेरि यतापट्टि तार पनि छोडेछ के।
अब त्यसमा त थपेर राख्ने यसरी यसरी।
बिचमा रातो हालिदिनु बा हो, कति राम्रो हुन्थ्यो। रातो र निलो भरियो।
किन हाल्नु भयो रातो? ऊ ढ्याप्पै हो फेरि यसको त।
त्यो यो
तैँले धेरै उता हालिस् के?
यस्तै हो यो। ऊ त्यहाँ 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 छेउछेउमा हाल्यो, यहाँ यहाँ। अब यहाँ टाँसिदिने कि यहाँ छेउमा होइन, हेर यहाँ हाल्यो दुई चारवटा।
दुई चार। हाम्रो चाहिँ डेकोरेसन हुँदैछ। बर्थडे गर्ल चाहिँ उफ यहाँ यस्तो बिजोग छ।
त्यही म
अब चाहिँ हामी एकैचोटि फाइनल डेकोरेसन देखाउनेछौँ हाम्रो यहाँ। फाइनल्ली हाम्रो बर्थडेको डेकोरेसन चाहिँ सकिसकेको छ। हामीले चाहिँ यस्तो डेकोरेसन चाहिँ बनायौँ। I think ठिकै भयो होला। मैले चाहिँ अब गर्छु भनेको चाहिँ अर्कै थियो, अब यो अब हाम्रो हलै त्यस्तो भएको भएर चाहिँ यत्तिको चाहिँ बनाएँ। अब हाम्रो कोठा नै सानो छ नि त, अनि कोठा सानो भएको भएर चाहिँ अब योभन्दा धेरै चाहिँ हामी गर्न असम्भव भयो। अनि सो यत्तिको चाहिँ जे होस् बनायौँ हामीले चाहिँ।
बिचमा चाहिँ चट्ट गोल्डन कलर राखेर अनि साइडमा चाहिँ पिङ्क र व्हाइट, पिङ्क र व्हाइट भन्दा पनि ब्ल्याक लाउनु पाए चाहिँ राम्रो हुँदो रहेछ। I think ठिकै भएको छ, त्यस्तो नराम्रो चाहिँ भएको छैन। सो आजको मेरो छोरीको बर्थडे सेलिब्रेसनको डेकोरेसन चाहिँ यस्तो भएको छ। सो ह्याप्पी बर्थडे छोरी, ह्याप्पी बर्थडे टु you Sanvi छोरी। अब हामीले चाहिँ यहाँनिर अगाडि टेबल राखेर अनि सट्ट यहाँनिर चाहिँ टिकाहरू फुलहरू राख्छौँ। हाम्रो चाहिँ यतिको डेकोरेसन भएको छ। अब चाहिँ हामी रेडी भएर अनि खानेकुराहरू अलिअलि बनाउनु बाँकी छ। अनि खानेकुरा रेडी गरेर चाहिँ हामी कति बजे, 5 बजेको हिँडेको भएन, अब 6 बजीतिर चाहिँ हामीले नानीको बर्थडे केक काट्नेछौँ। अनि मेरो नानीको चाहिँ यो फर्स्ट सेलिब्रेसन बर्थडे हो। एक वर्षको चाहिँ मनाउनु हुँदैन भनेर चाहिँ हामीले एक वर्षको बर्थडे चाहिँ मनाएनौँ, तर किन हुँदैन थाहा छैन मलाई चाहिँ। मनाउनु हुँदैन भनेपछि चाहिँ अब त्यो जबरजस्ती गर्ने कुरा नै भएन। सो त्यही भएर चाहिँ हामीले सेकेन्ड बर्थडे मनाउँदैछौँ सान्वीको मामा घरमा चाहिँ।
धेरै भाषण नठोके।
मैले भ्लग बनाएँ भने कसैले भाषण गरेको भन्छ, कसैले बरबरायो भन्छ, कसैले चाहिँ पाखे भन्छ।
त्यो उसमा दुई तिनवटा केरा हाल, दुई तिनवटा स्याउ, दुई तिनवटा उयो हालेर।
मलाई भ्लग बनाउने वातावरण छैन। कसैले एक्लै बरबरायो भन्छ, कसैले भाषण गर्यो रे, कसैले पाखे भन्छ। के गर्नु गाह्रो छ हौ मलाई चाहिँ। अब चाहिँ हामी तयारी गर्दैछौँ। अब यिनीहरूको चाहिँ ठुलो मेहनतको हात छ, अर्को पनि छ मेहनतको हात। कस्तो लाग्यो सान्वीको डेकोरेसन? ह्याप्पी बर्थडे, यो लुक्समा ह्याप्पी बर्थडे भन्छ सान्वी।
ह्याप्पी बर्थडे सान्वी छोरी।
बाबै 7 बजी, 7 होइन 6:30 भइसकेछ। हाम्रो चाहिँ यहाँ टिकाको तयारी हुँदैछ बर्थडेको। के के लगाइदियो टिका?
फुल हेर्नु, फुलै छैन भने यो सजनालाई गरिहालेँ, यहाँ फुल छैन। उफ।
भइहाल्यो त, त्यति भयो। दिनलाई चाहिँ फुलै नरहेछ है।
ए यहीँ एउटा एउटा सीता टिप्दै दिने हो।
छ्या, छिटो 4 बजे केक काट्ने भनेको 6 बजे, 6:30 बजीसम्म पनि केक काट्ने तयार छैन हाम्रो चाहिँ। अब अलिअलि रेडी हुनु पऱ्यो। बर्थडे गर्लको आमा चाहिँ रेडी भइसक्यो। अब चाहिँ छ्यामाहरूको पालो, छिटो रेडी हुने कहाँ हो। 4 बजे केक काट्ने भनेको 7 बजीसम्म पनि केक काटिने जस्तो छ गाई हाम्रो चाहिँ। रातो भयो क्या लिपस्टिक है, तर ठिकै देखाइहाल है। अनि यसको बाउलाई कुरेको हो क्या अरे, अब खोइ त फोनै उठेन, बाइकमा हिँड्दै होला। अनि ड्याडी आउनु भयो, हामी ड्याडीलाई कुरेको हामीले है। बाबा हुनु छुनुहुन्न नि त नि, अनि आऊ छुनुहुन्न, छुनुहुन्न बाबा। हाम्रो चाहिँ केक काट्ने बेला भइसकेको छ। अनि यहाँ चाहिँ खानेकुराहरू रेडी छ। यो चाहिँ मुलाको अचार अनि सलाद, अनि हाम्रो पुलाउ मासुहरू चाहिँ बाहिर छ। अनि यो चाहिँ प्राउन हामीले के अरे ओसिन्छ भनेर चाहिँ यहाँ चाहिँ बाँधेर राखेको छौँ। अब चाहिँ हाम्रो केक काट्ने बेला मासु र पुलाउ चाहिँ पाक्दैछ। हामी केक चाहिँ काटेर सेलिब्रेसन गर्दा चाहिँ मासु र पुलाउ पनि पाक्छ। खोइ चस्मा, खोइ चस्मा
भेना नि यता बस्नु न, बिचमा नानीलाई बिचमा राखेर माने बेला।
यो चलाउँछ कि भनेर।
चस्मा लगाउनै मान्नु हो। यसले फेरि केक कहिले
हेलो,
छैन यता अहिले भयो।
केक काटिदिन्छ यसले।
हामी चाहिँ आइसक्यो फाइनल लुक, सान्वीको ह्याप्पी बर्थडेको फाइनल लुक। ऊ चलेर चाहिँ यस्तो गर्छ कि फाइनल लुक्स देखाउनु। ह्याप्पी बर्थडे है,
यसलाई चक्लेट खोलेर एउटा दिइदिउँ न हामी।
ल ह्याप्पी बर्थडे टु मी भनिदेऊ।
ह्याप्पी बर्थडे भन त पहिला।
फेरि भनिदेऊ त, Happy birthday to me, happy birthday to Sanvi.
hello Sanvi, यता।
उता हेर्नु न ल,
उता उता ऊ
ओहो, ह्याप्पी बर्थडे सान्वी।
बिचमा भन्नुपर्ने, यो अलु त सानो पऱ्यो कि दिदी, हामी बिचमा आउनु पाएन।
साल दिइरहेको छु, त्यत्रो साल दिइ।
चस्मा, अनि त्यसपछि उता फोटो खिच्छ चस्मा लगायो भने है।
कान्छा भयो कि आमा नि
नो छुनुहुन्न नि त बाबा, छुनु।
हुन्न हुन्न, पहिला चस्मा लगाऊ अनि फोटो खिचिदिन्छ ल। सान्वीको यो यता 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 राख्छ यता।
हामी चाहिँ बर्थडेको लागि चाहिँ यहाँ केक काट्नको लागि चाहिँ रेडी भइसक्यौँ। सान्वीको ड्याडी पनि आइसकेको छ काठमाडौँदेखि है। सान्वीको आजको बर्थडे लुक्स,
खोइ त नि हेरेको छोरी त यस्तो।
हामी बर्थडे के अरे केक 4 बजीदेखि केक काट्ने भनेको यति बेलासम्म भइसक्यो।
ओ खाइसकेको
बाबा नो लो केकै नकाटिकन खाइसक्यो फेरि कसै कसैले।
भयो भयो। उयो चाहिँ देखाउनु पहिला, चाहिँ खाउ त।
वाउ, अब चाहिँ हामी केक काट्नको लागि चाहिँ रेडी भइसक्यौँ।
आइज लाठी भयो,
तपाईँले चस्मा लगाउनु भएन? खोइ लाउनु नि त नि, अनि कस्तो भयो खोइ।
मिडिया धेरै भयो क्या।
भयो।
हामी चाहिँ यहाँ बसिसकेको छौँ। सानवीको ड्याडी मम्मी अनि सानवी चाहिँ यहाँ, उता चाहिँ दर्शकहरू बसिरहेको छ।
मेरो कपाल त खतरा भइसक्यो।
लो है आमा, को को रेडी हुन बाँकी? उषा चाहिँ रेडी हुन बाँकी छैन। मलाई उषाको आउटफिट मन परिरहेको छैन। खै उताबाट देखाउ।
म लान्छु है। त्यसरी होइन नि, त्यसरी त्यसरी
बुजुलाई पो लगाइदिने रे फेरि। बर्थडे गर्लको पारा यस्तो छ, चलेको चले चलेको चले। वा यता हेर्नुहोस्।
होइन चक्कु है भने पर्दैन हुनले।
फुल धुँदैछ के?
उफ, हाम्रो पाहुनाहरू पनि आइसक्नु भइसक्यो यहाँ।
लाइटरले
उ त्यो हेर्नु न त, को
आउनु।
ह्याप्पी बर्थडे सङ बजाउने
मेलनको जे जे दाईको बर्थडे हो कि सानवीको बर्थडे भन्नु त तल।
ए त्यो झिरझिर झिरझिर निकाल्नु।
ह्याप्पी बर्थडे सङ बजाउने।
ल यी
सङ
उ त्यो के हो उ त्यो माथि
होस्, यहीँबाट बजाइन्छ त्यो गीतबाट।
मेलुन, उयो पिङ्क कलरको, उ त्यो पनि पिङ्क कलर, यो पनि पिङ्क गोल्डन हो, येल्लो।
आउनु न माइली, ह्याप्पी बर्थडे सङ बजाउने।
अनि उयो वाइट वाइट पिङ्क खै,
वाइट
हेर त को आयो, बुजु आयो, बुजुलाई नमस्ते गरिदेऊ।
पिङ्क
मसिनोलाई अझै भने यसले आज।
पिङ्क खै, पिङ्क।
माइले
भिडियो गरेछ है यहाँ, रब सब बोल्न पाइँदैन। दिदीहरू आउनु भएन, बन्न यहाँ।
आउँदैन आउँदैन, मम्मी जाने समय दिने हो नि त। ल ल यहाँ यहाँ बाल्ने यसरी गर्नुपर्छ है।
ल
माथिको बल बेलुन पनि देखिन पर्यो।
ल बाल्ने यहाँ यहाँ यहाँ।
स्टोरीमा हाल्ने जस्तो रे मैले चाहिँ, उसले तैँले चाहिँ युट्युबमा हाल्ने जस्तो रे।
यहाँ तल, यहाँ तल, यहाँ तल। हो।
ह्याप्पी बर्थडे
खै त ह्याप्पी बर्थडे भनेको, ह्याप्पी बर्थडे, ह्याप्पी birthday भन्ने नि।
Happy birthday to you, happy birthday to you Sanvi, happy birthday to you.
उयो क्यान्डल ल्याउनु। खै त मजाको साउन्ड। ऊ
सक्यो।
सानो गर्दैन यो नि हो र।
छक्यो। यो त होइन, यो होइन, यो बाल्ने होइन। छक्यो ला, छक्यो है।
ल भयो छ। हो सानो बाल्ने, सानो बजा।
त्यो टुको माथि नि बाल्ने होइन र?
होइन, नबजाउने हुन्छ क्या सानो भाइ।
टुको माथि के त्यो टु लेखेर
त्यो त होइन होला नि।
ला मेरो यहाँ ऊ लाग्छ कपिराइट। होइन, यो त उस मात्रै हो।
लु काटेर के काटेर खाँदै।
मेरो बाबाको 2 वर्षको
समाउ ल, समाउ त।
अबे
हो बाबा।
Happy birthday.
पड्क्यो बेलुन, फुट्यो।
कस्तो उयो कति वर्ष भयो मेरो बाबा?
अँ कस्तो कानै खाने रे।
ल अब के काट्ने हो? ल के काट?
एउटा उसको राइट ह्यान्डमा समातेर यसो गर न,
ल
लु के काटेर ड्याडीलाई खान्देऊ।
समाउन ल न। केक काटी काटी गर्ने होइन
छक्यो। ल काटौँ ल, आज त माने के।
हेर काटी
ल काटौँ।
काट लु ड्याडीलाई खान्देऊ।
Happy birthday
Happy birthday to you.
Happy birthday.
to you, happy birthday to you,
खै हाँसेको सान्ती हाँसेको खै।
ऊ ह्याप्पी त्यहाँ नछेक्दैन हेरे।
Happy birthday.
happy birthday, happy birthday to you.
खै त नि हाँसेको आज त यो भयो।
खै ताली बजाऊ, ताली बजाऊ।
ह्याप्पी
ल गर गर ह्याप्पी बर्थडे
ल ड्याडीलाई खानिदेऊ ल, यस्तो प्याल्लो रहेछ नि त।
खानिसक्यो, अर्की अर्की नै खानिसक्यो।
ड्याडीलाई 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 हाम्रो ड्याडीलाई
ल ड्याडीलाई खानिदेऊ न, ल ड्याडीलाई खानिदिनुहोस् त। आफै खान्छु। ए ल तपाईँ पनि खानिदिनु, खानिदिनु।
ल खै
ड्याडीको फेरि पहिला खाइदिनु।
ड्याडीलाई खाँदै ड्याडीलाई।
तपाईँले खानिदिनु न भयो कि ऊ आफै खानु त।
लु
Happy birthday
एउटा मात्रै भइहाल्यो ल।
ल मम्मीले खानिदिनुहोस्, मम्मीले खानिदिनुहोस् त। ल मम्मी खान्छु,
अँ
happy birthday Sanvi,
ल मै खानिदिन्छु मेरो बाबालाई। ल ऊ ताली बजा आज त खुसी छ ऊ।
happy birthday to you. नखाने
ल भयो।
हो कि के हो?
अँ भने के अरे ऊ भयो कि यो धेरै बेर यसरी राखेर यस्तो भयो। अब कसलाई खानिदिने?
मिठो केक मिठो छैन
त्यो अलिक प्याल्लो भयो क्या।
त्यो जमेन होला।
अँ फ्रिजमा
ल बर्थडे उसो बाबाले टिका लगाएर
ए भयो।
भयो, धेरै नलाइदिनु।
लाने फोटो नि खिचेँ। चिलाउँछ कि फेरि मान्दैन। भयो टिका जस्तो त भइहाल्यो नि।
टिका लगाइदिए।
ल लगाइदिनु तपाईँ पहिला।
मैले लाउने पहिला।
टिका
ल सान्वी, सान्वीलाई टिकी टिकी लगाइदिन्छु है।
सबै
हात छैन न।
उयो उता हेरेको मात्रै हेरेको थाहा भए त म दिउँसो नि बजाइदिन्थेँ नि भने
लु भाइ मेरो पर्स लिएर ब्यागमा।
सान्वी टिकी लगाइदिन्छ,
त्यसोलाई।
ल
टिकी सान्वीलाई।
वा
ह्याप्पी बर्थडे
वाउ,
ड्याडीको गिफ्ट पनि लगाइसक्यो। ड्याडीको गिफ्ट, गिफ्ट है गिफ्ट ड्याडीको यहीँ गिफ्ट पनि यसो जुम गर्दै उषा
ल
पुरुषको ओहो,
ड्याडीको गिफ्ट हो।
ल, ज्ञानी मान्छे हुनु
सक्यो।
यसले आमा
सधैँ, ड्याडी मम्मीलाई कहिले दुःख नदिनु, कसैलाई पनि दुःख नदिनु है।
खै गिफ्ट खै? नमस्ते ड्याडी, नमस्ते ड्याडीलाई, नमस्ते ड्याडी।
नमस्ते नमस्ते। ल लाग्नु
घरि फुल लाग्यो होइन कानमा, फेरि बाजे लाग्दैन के हो?
खै कानमा लगाइदिनु खै।
हेर त बाबा,
एकछिन टप्प लगाइदियो, धेरै नलाई।
वाउ
तिनचोटि पुऱ्याउनु अब।
भयो भयो
भयो क्या दुई
काली छोरी तिनचोटि पुऱ्याउनु त बढी हाल्ला खास।
बाना बाना छिटो गर्दै।
गीतहरू।
ल्याऊ सानो ल्याऊ। ओइ खाता नि छैन त, खाता छैन।
छैन खै।
खाता छैन, मैले कति ल्याएर राखिदिन्छु खाता।
नयाँ उ त्यो पनि। के टिका टिका।
ठुलो मम्मीले लगाइदिनु नि त रातो।
मेरो नातिनी ठुलो भएर खोइ।
टिका लगाइदियो लगाइदियो लगाइदियो।
त्यही लगाइदियो तिमीले।
अब के खाऊ त केक त।
पैसा बुझ्नु कति
बुजुले धेरै।
ए आफै खान थालेको। दादाहरूलाई खाइदिनु पर्छ र।
ल ल खा, बचेको हामी खाम्ला।
ल
लाउनुहोस्।
घोटी पर्न हुन्न फेरि।
हुनु भएन,
वा
कति नाम देख्यो।
अलि उता बस न, अलि उता सर न आमा।
अँ तिमी उ साइडमा लाउनु छिटो।
नआउनु।
पैसा लिनुहोस्, पैसा लिनुहोस्। Thank you भन न खै, कसैलाई पनि thank
जिउ गर।
ऊ
you.
खानिदियो थोरै दिएर अनि
उसलाई त मतलब छैन पैसा।
उसलाई त्यहाँ
सानवीले कसैलाई पनि thank you भने छैन त खै आज।
जम्मै खाइसक्यो। नो नो, ऊ बुजुले जिउ गर्ने रे, आफू ल बुजुले जिउ
ल भयो।
बच्चा
गर्ने रे। ल ल
भयो।
मुख त फेरि।
आफूलाई आउनुपर्छ पहिला।
बिर्सिसक्यो झन् आफू लाउनलाई त।
ह्याप्पी बर्थडे टु you छानी।
आइज ल है।
वा कति राम्रो देख्यो मेरो छोरो त। Happy birthday. ए ल पैसा पैसा।
लाठी।
पैसा
नमस्ते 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 गर्ने हो, नमस्ते।
Thank you भन न खै, thank you भन खै।
ल ज्यू गरौँ, ज्यू गर। या आमा हो, ज्यू गर
उसले त
के तेरो छोरीलाई
खाँदै ज्यू। यता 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 ज्यू।
खायो हेर्नु।
Thank you भन खोइ।
ल नमस्ते।
हजुर नमस्ते।
नमस्ते नमस्ते नि गर्यो।
के गर्नु
ए यहाँ बर्थडे मनाउँदै नमस्ते भने।
नमस्ते फेरि।
तिमी रोगटीले बेकार भयो, भोलिदेखि त नरौ है।
पोखराबाट माइली।
अब?
नमस्ते गर्यो बाबा।
ल
अहिले त कति के थाहा त नि बिचरा उसलाई। केक त फेरि ओहो गम कि गम।
फुल टाउनी झन् ढोके।
टाउको टोपी छोडेकै छैन अर्को।
Thank you भने खै।
कपाल फुलिसक्यो। Thank you.
बहिनीको हातमा हालिदिनु त।
Happy birthday भन नि त बहिनीलाई।
यहाँ चक्लेट छ नि।
साथी रिसाइहाल्यो ऊ घर बसेर भिडियो फोन गरे।
अब चाहिँ भिडियोमै नआउनु त नि, जहिले सानवीको छोरा सानवीको बाउछोरी मात्रै आउँछ कि। नमस्ते गर्ने बुजुलाई, उसले मुड चालु भने मात्रै गर्छ कि नमस्कार गर्ने।
बुजुलाई नमस्ते खै, बुजुलाई नमस्ते खै, बुजुलाई
नमस्ते गरिदिनु त।
लिउ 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 लिउ।
नमस्ते।
किन दिए होला अहिले भनेको।
सक्यो भाइ, बर्थडे सक्यो सानवीको।
सानवी 2 इयर्स ओल्ड भयो।
हाम्रो चाहिँ केक काट्ने सेलिब्रेसन चाहिँ सकिसकेको छ। अब चाहिँ रहेको छ खाना खाने पालो। सबैजना हाँस्छ, मलाई पाखे भन्छ, यसलाई यो धेरै देखाउनु भनेको। भ्लग बनाउन लगाएको होइन, सबैले कोहीले पाखे रे, कोहीले भाषण गर्यो रे, कोही चाहिँ एक्लै बडबडायो भनेर मलाई त जात्रै छ। अब के गर्नु, भ्लग बन्ने भनेको यसरी नै हो गाइज। जसले जेसुकै भने पनि भ्लग चाहिँ बनाइन्छ बनाइन्छ। हाम्रो चाहिँ केक चाहिँ काट्ने कार्यक्रम चाहिँ सकिसकेको छ। यसले चाहिँ लुगा फेरेर पुरै नाइटीमा हो, टिकटक बनाऊ भनेको हत्ता नपत्ता लुङ्गी खोलेर नाइटीमा बसिसक्यो। अब चाहिँ खानासाना खाने। म खानासाना खाएको चाहिँ खिच्दिनँ, किनभने यिनीहरू हल्ला धेरै भएर हल्ला भएर चाहिँ मैले खासै खाना खाएको चाहिँ भिडियो लिएको छैन।
क्यामेरा भएन है तपाईँको यस्तै भेन यता बस्नु खाने अब
लौ सानवी,
सानवी चाहिँ आज धन्न मान्यो, काठमाडौँदेखिको चाहिँ छोरीको बर्थडे मनाउन आएको।
उसमा पो आइरहेको म त धेरै
छोरीको बाबा यता हेर्नु न, तपाईँ त के हो कहिले पनि उनै छैन, अलिकति त भाउ दिनुपर्छ नि।
टोपी नलाएर।
ह्याप्पी ह्याप्पी बर्थडे। आज बर्थडे गर्दा त कति खुसी कति खुसी। म को को आउँछ मेरो भिडियोमा थाहा छैन है, जोसुकै आओस्। कति खुसी कति खुसी नि मेरो छोरी त। मेरो खुसी छोरी चाहिँ आजदेखि 2 वर्ष पुरा भएर चाहिँ 3 वर्ष लागेको छ। उफ, कति ह्याप्पी नि अमुए नि। उषा गुरुङको चाहिँ आमा यो माग्ने बुढा टोपी चाहिँ आमा नसरी भयो। हिजो हामी आएकोदेखिको लगाएको अहिलेसम्म लाएको लाई लाएको लाई कति मन पऱ्यो होला त नि। जुम गरेर देखाइदिन्छु ल ल ल। यो उषा गुरुङ है, उषा गुरुङ देखाइदिएको देखाइदिएको गर्छु म, जोसुकै जेसुकै भनोस्।
टिका टिका टिका।
ठुलो भएर त्यस्तो राम्रो मोमेन्ट क्याप्चर गर क्याप्चर गर भने त अनि के गर्नु त, अनि गर्नु परेन त।
धेरै
अनि पासपोर्ट बुझाउने बेलामा, भिसा हान्ने बेलामा त हामीलाई त घुमाउने कुर्सीमा बस्ने भनेर हाने हो नि त।
धेरै रिक्वेस्ट आयो कि यो भिडियो बना कि बना भनेर।
अब यहाँ आएपछि
अब धेरै रिक्वेस्ट गरेपछि त क्याप्चर गर्नै पर्यो।
यस्तो पऱ्यो काम।
ल, छोरीको बर्थडे सेलिब्रेसन सकिएर खानापिना भएपछि चाहिँ यत्तिको चाहिँ हुनु पर्यो।
दिनको 5000 दिन्छ नि भाँडा माझ्न गयो भने
भाँडा मस्काउने चम्पनी, बर्थडे गर्लको ठुलो मम्मी, अर्को ठुलो मम्मी खानपिन भएर चाहिँ यहाँ भाँडा मस्काउँदैछ।
बिहा बर्तनमा।
खोइ बर्थडे गर्ल, हेलो, के हो त्यो नाना फेरि?
युट्युबमा हाल्छ कि फेरि कसरी टिकटकमा हाल्छ।
बाबु उसमा हाल्दैन, नानीलाई टिका लगाइदिँदैन? हँ,
छोड त छोड ल।
यिनीहरूको गफ गाफ चाहिँ के के चलिरहेको खोइ,
त्यसको डेट एक्सपायर भएपछि आफै ठिक हुन्छ, दबाई खानु पनि पर्दैन।
के को हो त्यस्तो?
दाँतको कम त भएको थियो हाम्रो आमा छोरालाई।
कस्तो लाग्यो त नानीको बर्थडे?
एउटा
घर बनाउनु मनाउन नपाए नि ससुरालीमा मनाउनु भयो। ओ बर्थडे गर्लको बाबा ड्याडी, कस्तो लाग्यो नानीको बर्थडे?
म 19 कति भन्छु।
किन 19 गते नि है उता फेरि? नानीको त बर्थडे पनि महिनामा दुईचोटि हुने हो हाम्रो त।
19 गते मनाउने अरे उता किन नि?
तिथि अनुसार मनाउँछ क्या उता, अनि त्यही भएर। आजको मेरो छोरीको बर्थडे सेलिब्रेसनको भिडियो चाहिँ यति नै भयो। अन्तिमसम्म हेरिदिनु होला। अब के के भन्ने के के भन्ने होला फेरि बिर्सियामा गाह्रो छ मलाई फेरि भिडियो बनाउन नि, भिडियो नै बनाउनु मन लाग्छ, बोल्न पनि फेरि बिर्सिएको छ। आजको बर्थडे सेलिब्रेसन चाहिँ कस्तो लाग्यो उषा गुरु?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
आजको बर्थडे गर्लको कान्छी छ्यामा अनि उसको आउटफिट चाहिँ आज बेग्लै थियो, एक्स्ट्रा थियो अरूभन्दा चाहिँ। अनि सो आजको तँलाई बर्थडे सेलिब्रेसन चाहिँ कस्तो लाग्यो भन् त?
टोपी के टोपी एकदमै रमाइलो। घर त कहिले रमाइलो हुन्छ क्या, गीत घ्याउ झ्याउ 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 फेरि।
अनि झ्याउ झ्याउ झ्याउ, अनि फेरि भिडियो बनाउने वातावरण हुन आमामा झगडा गरेर हल्ला गरेर।
छैन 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 छैन, त्यस्तो वातावरण छैन।
अनि यता आइज न उज्यालो अलि यतापट्टि आयो कि उयो लाइट भएर यता आइज। अनि वातावरण खासै भएन भिडियो बनाउने चाहिँ, तर पनि मैले चाहिँ हल्का फुल्का चाहिँ भिडियो लिएरै छोडेँ, किनभने म पनि अब चाहिँ डेली भ्लग त भनेर के भन्नु है, सक्दै सक्दिनँ के बनाउनलाई। आजको मेरो छोरीको सेकेन्ड बर्थडे सेलिब्रेसन चाहिँ हामीले गऱ्यौँ।
आजको छोरीको बर्थडे, फेरि भोलिसम्म भिडियो आइपुग्दैन उसको छोरीको बर्थडेको 5 दिनपछि दसैँको भिडियो तिहारमा, तिहारको भिडियो लोसारमा, लोसारको भिडियो चैते दसैँमा।
कहिले हो कहिले हो, अनि एडिट गर्नै भ्याउँदैन, एडिट गर्नै भ्याउँदिनँ। अनि त्यो माथि फेरि यहाँ गाउँमा नेट चल्दैन तँलाई थाहा त, अनि डाटा चल्दैन
नेट नचले तपाईँले त त्यस्तो भिडियो एडिट गर्नै सक्दैन, मोबाइल चलाएको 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 गर्छ।
होइन के। म भिडियो एडिट गर्दा गर्दै अरू के के आउँछ नि, के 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 हेर्न मन लागिहाल्छ कि, अनि हेर्छु। अनि फेरि नानीले दिँदैन नि त, एउटा भिडियो एडिट गर्न कम्तीमा 3 देखि 4 घन्टा लाग्छ है भिडियो एडिट गर्नलाई। अनि त्यति घन्टाको त मसित टाइम हुँदैन भिडियो एडिट गर्नलाई। छोरीले के बिगारिदिन्छ के बिगारिदिन्छ, त्यता गयो फेरि त्यता मिलायो अर्को बिगारिदिन्छ, अर्को मिलायो फेरि अर्को बिगारिदिन्छ, त्यो कन्टिन्यू गर्न पाउँदिनँ नि त, त्यस्तो नि त कुरा।
भोलि म घुम्न जाने, नरिसाउनु है।
अनि सो त्यही भएर चाहिँ मेरो भिडियो चाहिँ अब काठमाडौँ गएपछि मात्रै आउँछ। काठमाडौँ गएपछि पनि 2-3 दिनपछि मात्रै आउँछ मेरो यो बर्थडेको भिडियो पनि।
हेर त नानीले टाउको अर्को बर्थडे लाग्छ,
सो आजको भिडियो चाहिँ हाम्रो जे होस् मेरो छोरीको सेकेन्ड त नभनौँ पहिलो नै हो नि यो होइन, 2
पहिलो बर्थडे तर 2 वर्षको।
वर्षको बर्थडे सेलिब्रेसन भिडियो चाहिँ हामीले गाउँमा गऱ्यौँ।
सेकेन्ड इयर फर्स्ट बर्थडे भन्ने भइहाल्यो नि।
जे होस् ठिकै रमाइलो नै भयो। जे होस् अन्तिमसम्म हेरेर चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि मेन गरेर चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
बिहामा कराइमा के भयो? ओइ दुधुनी लाग्यो सबै उमाले बारेर त कान्छाले पनि खान्छ होला त।
यो भिडियो चाहिँ मेरो अब लगभग 4-5 दिनपछि मात्रै आउँछ, जे होस् काठमाडौँ गएपछि मात्रै आउँछ। त्यति भन्दै
भने कहिलेको भिडियो हान्ने के भोलि पर्सि नै आउनु भएको ल भन्नु नि त्यसै।
आजको भिडियोको चाहिँ हाम्रो यति नै भयो। सो।
आजको भिडियो चाहिँ So thank you for watching भन्दै मेरो भिडियो चाहिँ आज यहीँ गर्न चाहन्छु।
वाचिङ भन्नु न अब फेरि।
Bye bye, good night.
Bye bye.